लडाइँ चाहिँ भयो।
अँ
कुना ठाउँ हो कि यसलाई हान हान तपाईँहरू माथि।
अँ यस्तो त पनि जान्छ यार, लेडिज पनि जान्छ त्यहाँ त।
तपाईँ पनि आउनुपर्छ यहाँ। छोरीलाई देखाउनु लाग्यो। नेपालमा जन्मेर म यस्तो भएछु भन्ने छोरीलाई देखाउनु लाग्यो।
नेपाली बजारवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज मुलुक कस्तो अवस्था भएको छ, आज यो मुलुकमा कति चरम भ्रष्टाचार भएको छ, आज कति हत्या हिंसा भएका छन्, आज स्वास्थ्यको विषयमा देखि लिएर हरेक कुरामा कानुनलाई मिच्ने काम भएको छ। त्यसको विरुद्धमा आज देशैभरि नेपाल विद्यार्थी सङ्घले देशैभरि आज केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्ने कार्यक्रम गरे पश्चात हामी पार्टी कार्यकर्ता विभिन्न बजारको गल्लीबाट नारा जुलुस गर्दै यहाँ आउने क्रममा आज प्रहरी साथीहरूले जुन हामीले गर्नुभएको कार्यक्रमलाई बिथोल्ने जुन प्रयास गर्नुभएको छ, त्यसप्रति हाम्रो नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण तरुण आन्दोलनको मोर्चा भवनभएका सम्पूर्ण नेपाली जनसमुदायहरूलाई उहाँहरूप्रति खेद प्रकट गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै म पुरानो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, आज तपाईँकी छोरीको अवस्था के छ, आज तपाईँका छोराको अवस्था के छ, आज तपाईँकी बुहारीको अवस्था के छ, तपाईँले छातीमा हात राखेर सोच्नुहोस्।
इको बढी भयो कि इको बढी भयो माइकमा बुझ्दैन केही।
आज हिजो तपाईँले कति कर तिर्नुभएको थियो, अहिले कति कर तिर्दै हुनुहुन्छ, हिजो किन्ने सामान अहिले कतिमा पाउनुभएको छ,